चुच्चेहरूले देश खाए, यी चुच्चेहरूले देश खाए, हामीलाई जबरजस्ती दशैं मान्न लाए, हाम्रो संस्कार र संस्कृति जलाए, हाम्रो सभ्यतालाई बागमतीमा सेलाए। जब म यस्ता नसलवादी नौटंकीहरू सुन्छु, मलाई आफू जन्मेको युगमै शङ्का लाग्छ अनि आफ्नै पृष्ठभूमि र परिवेशप्रति वितृष्णा जाग्छ। तर तत्क्षण तत्क्षण म तँलाई सम्झन्छु मेरो प्रिय विकासे, त पनि त यसै भन्थिस्, दशैं तिहारमा पेस्कीका ठेली पस्किने प्रशासन किन उभौलीमा उपहार ल्याउँदैन? पशुपतिलाई करोडौं खर्चिने राज्य सत्ताले किन सोमालुङलाई सुक्को छुट्याउँदैन? हो विकासे, सत्य हो, मन्दिर मात्र मर्मत गर्ने मानसिकताले माङहिमलाई मर्का परेकै हो। संस्कृत शिक्षा मात्र पोस्ने सत्ताले तेरो मुन्धुमसँग बेइमानी गरेकै हो। हो, सत्य हो, हिजोको सामन्त व्यवस्थाले मेरो खलकका मुठीभर टाठा बाठालाई दरबारी राजनीतिमा जमाएको हो। सत्य हो, हिजोको सामन्त व्यवस्थाले मेरो खलकका मुठीभर टाठा बाठालाई दरबारी राजनीतिमा जमाएको र तेरा सोझा पुर्खालाई प्रलोभनमा पारेर परचक्रीको बन्दुक थमाएको। तर विकासे, यसमा मेरो के दोष? म त तँ जस्तै शोषित उत्पीडन भोगी वर्तमानको निमुखा प्रतिनिधि। अरे फ्याटफ्याटे चप्पलमा सँगै चोक चोक चहार्दा हामी दुवैको अनुहारमा उड्ने धुलो उस्तै छ। तेरी स्वर्गवासी आमा र मेरी जिउँदी आमाले गाउँमा आगो फुक्ने ढुङ्गे चुलो उस्तै छ। खै त मेरा चुच्चे बाउ बाजेले देश खान सकेको? तेरा तथाकथित नसल नेताले भने झैँ यो चुच्चो नाकै सत्ता र शक्तिको सूचक भइदिए। तेरा तथाकथित नसल नेताले भने झैँ यो चुच्चो नाकै सत्ता र शक्तिको सूचक भइदिए। कुनै गैर आँखाको जीर्ण सपना बाढी र भूकम्पले चर्किन्न थियो, कुनै चुच्चो नागधारी खाडीमा तुइएर काठको बाकसमा फर्किन्न थियो। निष्पक्ष नेत्रले निहाल्न विकासे, हाम्रो उत्पीडन समान छैन र? निष्पक्ष नेत्रले निहाल्न विकासे, हाम्रो उत्पीडन समान छैन र? के बम्बईमा विभत्स बिटुलिएकी बाटुली हामी दुवैकी चेली होइन र? त्यसैले अब यो ऊर्जाशील मगजमा संकीर्ण नसलवादी चिन्तन राख्न छोड्दे। एउटा ऐतिहासिक त्रुटिलाई अतिक्रमण भन्दै बबुरा निर्जीव भानुभक्तको शालिग ताक्न छोड्दे। हिजो हाम्रा शहीद प्रियजन समानताको सपना बोकेर सँगसँगै युद्धमा हम्फाले जस्तै, हिजो प्रतिगमनको पुत्ला विरुद्ध एकसाथ प्रतिवादको पाइला चाले जस्तै, आइज तँ र म फेरि एकपल्ट सम्पूर्ण अतिवादको पर्खाल उदिने र सहअस्तित्वको कित्तामा अङ्कमाल गरौँ। म तँलाई गीताको सारतत्व बुझाउला, त मलाई मुन्धुमका केही पंक्ति बाँच्न सिकाइदे। म तँलाई गीताको सारतत्व बुझाउला, त मलाई मुन्धुमका केही पंक्ति बाँच्न सिकाइदे। तँलाई सङ्गिनी र सोरठीको रसमा रुझाउला, मलाई पालममा मेन्सियासँग नाच्न सिकाइदे। म पनि तँलाई मूर्ख मतुवाली नबनाऊ। रात बिरात वनमा एक्लै दोक्लै हिँड्दा तेरो कम्मरको खुकुरीले मेरो पनि डर भागोस्। त पनि मलाई लोभी पेनिबा नभन्नु। मेरो जगेडा धन तेरा जहान केटाकेटी दुःख बिमार हुँदा पनि काम लागोस्। म फाक्सा चाखेर तँ जस्तै बलिष्ठ हौला, त मोही खाएर मगजले म झैँ स्फूर्त हुनेछस्। म फाक्सा चाखेर तँ जस्तै बलिष्ठ हौला, त मोही खाएर मगजले म झैँ स्फूर्त हुनेछस्। तेरो मुन्धुम पढेर म अलिकति तँ जस्तै सोझो हौला। मेरो महाभारतको शकुनीका षड्यन्त्र सिकेर तँ पनि अलिकति म जस्तै धूर्त हुनेछस्। आइज विकासे, हामी नवसभ्यताको निर्माण गरौँ। एउटै मठमा मैले राम, तैँले निमाबुमाङ र छिरिङको आँखाले बोधिसत्व देख्ने हामी सभ्यता सजाउँला। राम लखनदेखि अब्दुलसम्मले अपनत्व देख्ने। ईर्ष्या, द्वेष र नसल अतिवादले दिँदैन कहिल्यै प्रसिद्धि। युरोपमा नसलवादले महायुद्ध निम्त्यायो र एकताले समृद्धि। आइज विकासे, हामी नवराष्ट्रवादको निर्माण गरौँ। हो, आइज विकासे, हामी नवसभ्यताको निर्माण गरौँ। धन्यवाद।